हेलो, धन्यवाद, निकै नै राम्रो प्रस्तुति। लाछा डोरीले, यो लाछा र डोरी भन्ने चाहिँ हामीले पहिला पहिला गाउँघरमा हाम्रो आमाहरूले, हाम्रो ठुल्ठुलो दिदीहरूले यता यो कपाल बाँध्नका लागि प्रयोग गर्ने देखेको थिएँ। हो कि होइन? अब अहिले त कपडा पनि बनाउन काम लाग्ने रहेछ। अर्को कुरा फेरि हाम्रो सरस्वती बहिनीलाई यो टिकी र लिपस्टिक किनिदिने मान्छे भेटेको छैन जस्तो छ, त्यो पनि अब यहीँबाट खोज्नु पर्ला जस्तो छ। त्यो के कसो?
हेलो,
उहाँको प्रस्तुतिको लागि पुनः एकपटक जोरदार तालीले सम्मान गरिदिनु होला। यो विवादास्पद गीतहरू नेपालमा धेरै छन्, होइन? तपाईँले मेरो आवाज सुनिरहनु भएको छ? छैन? बिचरा म त मर्छु होला, म त सुनिरहेको छु, मैले आफैले सुनेको छु। नेपालमा धेरै गीतहरू यस्ता छन् जुन अहिलेसम्म पनि विवादै विवाद छ क्या। सुन्नु भएको छ? एउटा बहुचर्चित गीत पूर्व धराना भन्ने गीत कसले सुन्नु भएको छ? हातै काट्यो चालिसे चुराले, माया बस्यो त्यो तिम्रो कुराले, पूर्व धराना कसले सुन्नु भएको छ? कसले सुन्नु भएको छ? तपाईँलाई एउटा पुनः एकपटक म हार्दिक अनुरोध गर्न चाहन्छु, यहाँ कोही कसैको एउटा स्यामसुङ मोबाइल यहाँ हराएको मलाई अध्यक्षज्यूले जानकारी गराइदिनु भएको छ। यदि तपाईँले फेला पार्नु भएको छ भने हामीलाई यो पछाडि आएर हामीलाई दिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु भन्दै म आफ्नो प्रस्तुति राख्नका लागि गायक धन तमुज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो। गीत गाउनलाई कमरै कसेको, कमरै कसेको, कति राम्रो लस्कारै बसेको, माया पानको पात हो कि? नमस्ते सोल्टीहरू, दिदीबहिनीहरू। आज जेतामा पहिलोचोटि एकदम सकेला उभौली चाहिँ भव्य सभ्यका साथ सम्पन्न गराइदिनु भएको छ। तपाईँ सबैजनालाई धन्यवाद दिन चाहन्छु। म धेरै बोल्न चाहन्न होइन। अहिले भर्खरै चलेको सन्दीप न्यौपानेको लालुमै भन्ने गीत गाउँछु है त। सबैजनाले सुनिदिनु होला, मजा आइ नाचिदिनु होला। नाचौ नाचौ सबजना, बेस्ट फोटो काउँ। तिम्रो माया बडो बरे कलेजीको हित्ती, तिम्रो माया बडो बरे कलेजीको हित्ती, हे पिरतीमा एकल पार पार्यो फिटी फिटी, डाँटे बमरी जम। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको हुँदैन। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त किन होला कसैको लाउँदैन। हो कि होइन? जोस आएन सोल्जरहरू। आज भोलि मुटु पनि चल्न थाल्यो दुईता, आज भोलि मुटु पनि चल्न थाल्यो दुईता, हे भेट्दाखेरि हाँस्यो बोल्यो छुटेपछि उही चाल, डाँटे बमरी कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। किन।
तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। हो कि होइन सोल्डारो? कहिले खोज्दै लेकमा पुगे कहिले बेसी झरे, कहिले खोज्दै लेकमा पुगे कहिले बेसी झरे। हे आगो हो कि पानी माया अल्ल मल्ल परे, ढाँटे मरी जाऊ। कहाँ गयो जुरेली किन गीत गाउँदैन? तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। कहाँ गयो जुरेली किन गीत गाउँदैन? तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। लालुमै किन होला कसैको लाउँदैन। हो कि होइन दिनेश सर? भरमा अल्झिएको जिन्दगानी मेरो, दो बाटोमा अल्झिएको जिन्दगानी मेरो। हे साथ दिने तिमी आयो बल्ल कोल्टे फेर्यो, ढाँटे मरी जाऊ। कहाँ गयो जुरेली किन गीत गाउँदैन? तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। कहाँ गयो जुरेली किन गीत गाउँदैन? तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। हो कि होइन सोल्डारो? किन होला कसैको लाउँदैन। धन्यवाद। तपाईँलाई फेरि म सालै म नचाउँछु है त एकछिनपछि। अहिले थुप्रै साथीहरू छ, धन्यवाद। यो प्रब्लम छ होइन, अब यो नयाँ गीत हो, ट्र्याक चाहिँ एकदम डुप्लिकेट छ, त्यस कारणले मिलाएर सुनिदिनु भयो। धन्यवाद तपाईँहरूलाई, thank you.
Hello hello hello. सर्वप्रथम त मेरो आज यो आँगनमा पाल्नुभएको सम्पूर्ण इष्टमित्रलाई एकदम एकदम नमस्कार गर्न चाहन्छु। सेवारो लगायत सलाम आलेकुम सबैजनालाई एकदम नमस्कार। विशेष आज हाम्रो राई समूहको हाम्रो गुराँस बहिनी, प्रत्येक गुराँस बहिनी लगायत टिम सम्पूर्णले आजको यो इष्टमित्र भलोकुसार गरेको हुँदाखेरि एकदम धन्यवाद दिन चाहन्छु। आज खास मैले त्यस्तो नयाँ त केही नै ल्याएको छैन, तर पनि म एउटा माउथ हार्बेनबाट हजुरहरूलाई गीत गाउन लैरहेको छु है त। पहिला थोरै गुनगुनाउँछु है त एउटा लोकगीतबाट। ह ह बासको त मलाई, बासको त मलाई सेवा गर्नु त्यो भुरी आमालाई पाइन खबर, घर फर्की आउनु मेरै हजुर। बासको त मलाई सेवा गर्नु त्यो बुढी आमालाई पाइन खबर, घर फर्की आउनु होस् मेरै हजुर। हस् त, thank you. एकछिन, हेलो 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 हेलो, हजुर हुन्छ, हस् हुन्छ। एउटा हामीले सबै तपाईँको डाँडा पाखामा गाउने गीत रेशम फिरिरी रेशम फिरिरी उडेर जान्छ कि डाँडामा भान्ज्याङ रेशम फिरिरी गाउन गइरहेको छु है त हजुर। हस् त, धन्यवाद।
हिँडेर जानेले मुसो मुसो, हाँसेर हेर्नेले पागल बनाके छे, घायल बनाके छे, मलाई पागल बनाके छे, घायल बनाके छे। मस्की मस्की हिँडेर जानेले मुसु मुसु, हाँसेर हेर्नेले पागल बनाके छे, घायल बनाके छे, मलाई पागल बनाके छे, घायल बनाके छे। कहिलेकाहीँ बजारमा उसको हाम्रो भेट हुँदा लुकी लुकी हेर्छे मलाई। कहिलेकाहीँ बजारमा उसको हाम्रो भेट हुँदा लुकी लुकी हेर्छे मलाई। जब बोलाउँछ जिस्क्याउँदै, आँखाहरू सन्क्याउँछ झिम्क्याउँदै। ऊ जब बोलाउँछ जिस्क्याउँदै, आँखाहरू सन्क्याउँछ झिम्क्याउँदै, मलाई रमाइलो लाग्छ, मलाई रमाइलो लाग्छ। डाले रुमाल छोडेर जानेले झुटो माया लाएर जानेले पागल बनाकी छे, घायल बनाकी छे, मलाई पागल बनाकी छे, घायल बनाकी छे। साँझ पक्का चौतारीमा बुढो पाका भेट हुँदा बयस लाग्छ भन्छन् मलाई। साँझ पक्का चौतारीमा बुढा पाका भेट हुँदा बयस लाग्छ भन्छन् मलाई। बुहारीको घरमा काँचो छ, तर धर्म यो कुरा साँचो छ। बुहारीको घरमा काँचो छ, तर धर्म यो कुरा साँचो छ। तिमीलाई नल्याई भए छैन, तिमीलाई नल्याई भए छैन। तर्के तर्के हेरेर जानेले मुसो मुसो, हाँसेर हेर्नेले पागल बनाकी छे, घायल बनाकी छे, मलाई पागल बनाकी छे, घायल बनाकी छे। मस्के मस्के हेरेर जानेले मुसो मुसो, हाँसेर हेर्नेले पागल बनाकी छे, घायल बनाकी छे, मलाई पागल बनाकी छे, घायल बनाकी छे।
दुःख पनि लाग्थ्यो होला हैन? म त रुन्थेँ यदि उहाँको प्रस्तुति कति राम्रो प्रस्तुति रहेछ त्यो हेर्न नपाएको भए निश्चय नै हामी दुःख हुने थियौँ होला। होटल व्यवस्थापन समिति, हाम्रो भाषामा होटल व्यवस्थापन समितिले यो पार्क गरेर राखिएको गाडीलाई यहाँ भएको छ। कृपया यदि तपाईँहरूले यो हामी यो हलसँगै रहेको पार्किङ यार्डमा तपाईँहरूले यदि गाडी पार्क गरिदिनु भएको छ भने कृपया त्यहाँबाट हटाइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र पुनः एकपटक यहाँहरूको माझमा एउटा नृत्य प्रस्तुत गर्न गइरहेका छौँ, जुन ग्रुपिङ नृत्य छ, जसलाई प्रस्तुत गर्नका लागि यो मञ्चमा आउनुहुँदैछ कलाकारहरू अन्जु, धीरज र सन्जु। स्वीकार्नुहोस् उहाँहरूको प्रस्तुतिलाई। र त्यस पछाडि लगत्तै हामी तपाईँहरूको प्रतीक्षाको जुन प्रतीक्षाको एउटा घडी जुन हामीले बारम्बार मैले तपाईँलाई भनिरहेको छु, साउदी अरबको यो जेद्दामा अवस्थित एउटा उत्सव ब्यान्डबाट प्रस्तुत हुने प्रस्तुतिहरू अब हामी केही समय पछाडि यो नृत्य पछाडि यहाँ राख्नेछौँ। कृपया धैर्य गरी रहिदिनका लागि म पुनः एकपटक हार्दिक अनुरोध गर्न चाहन्छु। र कलाकार सन्जु, अञ्जली र धीरजलाई म आफ्नो प्रस्तुति प्रस्तुत गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
घरि घरि टोलाउँछु अनि हुन्छु झसँगै, घरि घरि टोलाउँछु अनि हुन्छु झसँगै। यो माया भन्ने चिज त रहेछ अचम्मै। माया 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 हो। माया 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 हो। माया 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 हो। माया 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 हो। सधैँ सधैँ हिँड्ने बाटो लाग्छ नयाँ नयाँ नयाँ, हो सधैँ सधैँ हिँड्ने बाटो लाग्छ नयाँ नयाँ नयाँ, छातीभित्र सलबलाउने चाल नयाँ नयाँ नयाँ, आशा नयाँ चाहना नयाँ, मुस्कुराउने बहाना नयाँ, आशा नयाँ चाहना नयाँ, मुस्कुराउने बहाना नयाँ, सपना मिठो सजाउँछु अनि हुन्छु म दङ्गै, हो सपना मिठो सजाउँछु अनि हुन्छु म दङ्गै। यो माया भन्ने चिज त रहेछ अचम्मै। माया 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 हो। माया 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 हो। भिजिट भिसामा हजुर भिजिट भिसामा,
भिजिट भिसामा हजुर भिजिट भिसामा,
भिजिट भिसामा हजुर भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा।
भिजिट भिसामा हजुर भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा,
भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा।
गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन, गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन। कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन। चिठी त लेखे मयुरको प्वाखले पठाउन काम छैन, चिठी त लेखे मयुरको प्वाखले पठाउन काम छैन। कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन।
गोजीमा दाम छैन तिम्रो गोजीमा दाम छैन, गोजीमा दाम छैन तिम्रो गोजीमा दाम छैन। गोजीमा सुक्को नहुने मान्छे केही पनि काम छैन, गोजीमा सुक्को नहुने मान्छे केही पनि काम छैन। साउने झरी सकिएपछि खहरे उर्लेको, साउने झरी सकिएपछि खहरे उर्लेको। गोजीमा सुक्को नहुने मान्छे के खान कुर्लेको, गोजीमा सुक्को नहुने मान्छे के खान कुर्लेको।
भन्नेले जेसुकै भनुन्, साली भनेको साली हो। हेर्नुहोस्, मुक्तक कविता गजल राम्रो भए पनि नराम्रो भए पनि वा वा वान्स मोर चाहिँ भन्नुपर्छ है। भन्नेले जेसुकै भन्नु, साली भनेको साली हो। ओठमा लाउने या गालामा लाउने लाली भनेको लाली हो। न ऋण लाग्ने न ब्याज लाग्ने, सबैले बजाउँ ताली भनेको ताली हो। यो चाहिँ मलाई कण्ठ थियो र मैले मुखले भने है, अब चाहिँ अरू चाहिँ मलाई कण्ठ छैन, हेरेरै भन्नुपर्ने हुन्छ। रबिन शर्मा एकचोटि कृपया कार्यक्रम हलभित्र आइदिनु होला। रबिन शर्मा, पूर्णबहादुर कार्की दाई पनि, पूर्णबहादुर कार्की दाई पनि। हिजो फोन गर्दा झर्कियौ, हिजो फोन गर्दा झर्कियौ, बोल्न खोजे फेरि तर्कियौ। हिजो फोन गर्दा झर्कियौ, बोल्न खोजे फेरि तर्कियौ, मनमा माया नभए किन एकै बिहानै आज मलाई बाटोमा पर्खियौ। यो चाहिँ अलिकति अब अलिकति थोरै अलिकति अब मलाई पनि गाउने रहर लाग्दो रहेछ है, गाउने गाउने टाइपको छ, अलिकति गाए जस्तो गर्छु है त। चुरोट चुरोट नजलाउनेको पनि त छाती जलेको हुन्छ, चुरोट नजलाउने पनि को त छाती जलेको हुन्छ। चुरोट, अब म चुरोट खान्न, तर होइन कसले भन्छ मेरो छाती साँच्चै जलेको छैन भनेर, होइन छाती मेरो पनि जलेको होला होइन, तर अब हामी चाहिँ यसरी भन्छौँ क्या, चुरोट नजलाउनेको पनि त छाती जलेको हुन्छ, चुपचाप छ ऊ, चुपचाप छ ऊ, तर उसको पनि त मनमा कुरा चलेको हुन्छ। चुरोट चुरोट नजलाउनेको पनि त छाती जलेको हुन्छ। यसलाई मैले अलिकति अब छोटोमा भन्न पाएँ, चुरोट चुरोट नजलाउनेको पनि त छाती जलेको हुन्छ, चुपचाप छ ऊ हेर त उसको मनमा पनि कुरा चलेको हुन्छ। अब एउटा यो चाहिँ गजल छ है, गजल, यसलाई चाहिँ गजलको तरिकाले सुनिदिनु होला। गजल। आज फेरि मलाई घरको याद आयो, आज फेरि मलाई घरको याद आयो, चौतारीको पिपल र बरको याद आयो। आज फेरि मलाई घरको याद आयो, चौतारीको पिपल र बरको याद आयो। टल्किने ती छाना देख्छु सबैतिर नै, टल्किने ती छाना देख्छु सबैतिर नै, घर गोठ छाउने खरको याद आयो। अलिक साउन्ड भइरहेछ क्या।
ल म यो गजल सकिहाल्छु है त। आज फेरि मलाई घरको याद आयो, चौतारीको पिपल र बरको याद आयो, टल्किने ती छानाहरू, टल्किने ती छाना देख्छु सबैतिर नै, घर गोठ छाउने खरको याद आयो, आज फेरि मलाई घरको याद आयो। हुर्किएर जवान भई, साउन्ड अलिक साउन्ड भाइ साउन्ड कम गर्दैन यार यसको, एकछिन ल, एकछिन ल म सकिहाल्छु ल। हुर्किएर जवान भई देश विदेश घुम्दा कखरा सिकाउने सरको याद आयो, आज फेरि मलाई घरको याद आयो, चौतारीमा पिपल र बरको याद आयो। जुङ्गा, अब लास्ट अन्तिम शेर छ। जुङ्गाका रेखी झैँ यी ओठमा टाँसिने, जुङ्गाका रेखी झैँ यी ओठमा टाँसिने माली गाईको दुध र तरको याद आयो, आज फेरि मलाई घरको याद आयो। एउटा अन्तिम गजल पछि गएर म एउटा बिदा हुन्छु। अन्तिम गजल छ, यो गजल चाहिँ एकदम मैले हिजै मात्र लेखेको हो, अलिकति रोमान्टिक छ, रोमान्टिक छ। तपाईँहरू समक्ष आइ नपुगे पनि वा वा भनिदिनु होला। हेर्नुहोस् है त, एकछिन ल, अलिक ल साउन्ड एकछिन ल। परिचय गरौँ भनिन्, परिचय गरौँ भनिन्, हुन्न भन्नु कसरी, अलि थोरै सरौँ भनिन्, हुन्न भन्नु कसरी। सुनिदिनु होला है। परिचय गरौँ भनिन्, हुन्न भन्नु कसरी, अलि थोरै सरौँ भनिन्, हुन्न भन्नु कसरी, उकाली ओह्राली गर्न गाह्रो होला भनेर म बेसीमै झरौँ भनिन्, हुन्न भन्नु कसरी। यो खाली जमिनमा हामी अर्म पर्म गर्दै, यो खाली जमिनमा हामी अर्म पर्म गर्दै कोदो मकै छरौँ भनिन्, हुन्न भन्नु कसरी। उराठ लाग्दा यी पाखा हराभरा बन्छन्, बोट बिरुवाले भरौँ भनिन्, हुन्न भन्नु कसरी। परिचय गरौँ भनिन्, हुन्न भन्नु कसरी, अलि थोरै सरौँ भनिन्, हुन्न भन्नु कसरी। गजलको अन्तिम शेर छ। बुढेसकालमा छुट्टा छुट्टै के बस्नु होला र, बुढेसकालमा छुट्टा छुट्टै के बस्नु होला र, सँगै बाँचौँ मरौँ भनिन्, हुन्न भन्नु कसरी। परिचय गरौँ भनिन्, हुन्न भन्नु कसरी, अलि थोरै सरौँ भनिन्, हुन्न भन्नु कसरी। धन्यवाद, फेरि भेटौँला।
धन्यवाद। तर म चाहिँ यो गर्मीले थाकेर आज सोचे जस्तो चाहिँ हुँदैन होला। आवाज कस्तो आइरहेछ? न ठिकै छ, अलिकति बेस बढी भएको छ, बेस बढी भएको छ अलिकति आवाजमा। नभन मेरो माया लाग्छ भनी नबोलाऊ भेट्न सुन सानोमा मायाका कुरा अनि भेटघाट, मायाका कुरा अनि भेटघाट बेकार हो, जानी जानी हृदयमा चोट निम्त्याउनु हो। माया त्यो जन्जिर हो जहाँ हृदय कैद हुन्छ, माया त्यो जन्जिर हो जहाँ हृदय कैद हुन्छ। हाँसी खुसी हाँसी खुसी जिन्दगी चिन्ता चिन्ताले भरिदिन्छ, बर्खायामको मिठो निन्द्रा, बर्खायामको को मिठो निन्द्रा त्यसै भरिआइदिन्छ, नभन मेरो माया लाग्छ भनी नबोलाऊ भेट्न सुनु सानोमा मायाका कुरा अनि भेटघाट बेकार हो, मायाका कुरा अनि।